दर्शक महानुभावहरू, लाइफ ओके टेलिभिजनको समय संवाद कार्यक्रममा तपाईँलाई स्वागत छ। समय संवादमा हामीले विविध विषयवस्तु र पाटाहरूलाई उजागर गर्दै आइरहेका छौँ। आज पनि हामीले प्याब्सन 3 नम्बर प्रदेशका अध्यक्ष थकिन कुमार गुरुङसँग प्याब्सनको अधिवेशन, प्याब्सनसँग आबद्ध भएका विद्यालयहरूका समस्या, विद्यालयहरूलाई लाग्ने गरेका आक्षेप लगायतका विषयवस्तुहरूमा बहस गर्नेछौँ। म तपाईँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
अहिले प्याब्सनको अधिवेशन भइरहेको छ, साथै यही बेला नेपालमा एक प्रकारको शैक्षिक क्षेत्रमा तरङ्ग आइरहेको छ। तपाईँ अहिले भर्खरै सर्वसम्मतिले प्रदेश नम्बर 3 को अध्यक्ष जस्तो गरिमा पदमा पनि निर्वाचित हुनुभएको छ। अब के गर्नुहुन्छ तपाईँले तपाईँको व्यक्तिगत तर्फबाट विद्यालयलाई चाहिँ एउटा अग्रगति दिने कुरामा, निजी विद्यालयको हकहित संरक्षण गर्ने कुरामा कस्तो किसिमको प्लानहरू, कस्तो योजनाहरू बनाइरहनु भएको छ?
अब हाम्रो सङ्गठनको चाहिँ हरेक 2 वर्षमा चाहिँ हामीले अधिवेशनहरू गर्छौँ। अब नेपाल सरकारको संविधान 2072 को मर्मअनुसार हामीले स्थानीय तह, त्यसपछि चाहिँ जिल्ला र प्रदेश र हुँदै फागुनको चाहिँ 28 र 29 चाहिँ हामीले केन्द्रीय अधिवेशन चाहिँ गर्दैछौँ होइन। र यो गर्दा गर्दा पनि कस्तो हो भने अब यतिखेरको परिस्थितिमा चाहिँ नेपाल सरकारले चाहिँ उच्च स्तर शिक्षा आयोग मार्फत 25 वर्षसम्म विद्यालय शिक्षा र विश्वविद्यालय शिक्षा लगायत सम्पूर्ण शिक्षामा के गर्न सकिन्छ भनेर उहाँहरूको चाहिँ धारणा र एक किसिमको होमवर्क उहाँले गर्नुभएको छ। अब यो 25 जना विज्ञहरूले दिएको सन्देशहरू कतिपय कुरा धेरै राम्रो छन् होइन। यो देशलाई आवश्यकता छ, हामीले परिवर्तन गर्नु आवश्यक छ। राजनीतिक परिवर्तन पछाडि अब शिक्षामा पनि एउटा परिवर्तन आउनुपर्छ, संरचना ढङ्गले पनि परिवर्तन आउनुपर्छ र राज्यले सोचेको यो होमवर्कको रूपमा चाहिँ मैले लिएको छु। यसमा केही कुरा हामीलाई चाहिँ आकर्षण गरेको छ, यसले गर्दाखेरि हामीलाई अप्ठ्यारो हुन्छ कि भन्ने चिन्ता चाहिँ एक खाले छ। तर मलाई के लाग्छ भने अब समाजवाद उन्मुख यो सरकारले चाहिँ अब आर्थिक प्रगतिसँगै शिक्षामा पनि प्रगति गर्ने, गुणस्तरीयता ल्याउने, अन्तर्राष्ट्रिय स्तरसम्म हाम्रो शिक्षालाई पुर्याउने कुरामा उहाँले गरेको पहलहरू चाहिँ केही सकारात्मक हुँदाहुँदै पनि केही कुराहरू चाहिँ हाम्रो मर्म, कथा, व्यथा, हाम्रो समस्याको कुरामा चाहिँ उहाँले बुझ्नु भएन र हामी प्याब्सन जस्तो सङ्गठन र हामी वर्षौँसम्म, 20औँ 30औँ वर्षसम्म विद्यालय सञ्चालन आएको मान्छेहरूको चाहिँ राय सुझावहरू नलिकन एकलौटी ढङ्ग आएको हुनाले चाहिँ यो कतै अव्यवहारिक छ र भोलि यो लागू गर्नै चाह्यो भने पनि व्यवहारमा कार्यान्वयन हुन एकदम गाह्रो छ। त्यस कारणले चाहिँ स्टेक होल्डरसँग चाहिँ फेरि पनि बहस हुँदैछ। अब फागुन 19 गतेसम्म सङ्घीय शिक्षा ऐन चाहिँ संसदबाट आउँदैछ। अब त्यहाँ पनि हाम्रो कुराहरू चाहिँ पुर्याएका छौँ, त्यसलाई कसरी चाहिँ सम्बोधन भएर आउँछ, त्यस पछाडि चाहिँ हामी आन्दोलनमा जाने कि अथवा राज्यको पूरक भएर शिक्षामै सेवा गर्ने कि भन्ने कुरा चाहिँ अब निर्कलमा पुग्छ। त्यस कारणले अब हामी चाहिँ अब गर या मर भन्ने परिस्थितिमा छौँ। किनभने राज्यको कहिले कहिले राज्यले चाहिँ कानुनहरू चाहिँ अन्धो हुन्छ, नबुझिकन ल्याएको हुन्छ। अब उहाँहरूको उद्देश्यमा चाहिँ खराब छ, हामीलाई पेल्नै पर्छ भन्ने चाहिँ मलाई लाग्दैन। राज्यकोले पनि केही परिवर्तन खोजेकै हो, केही चेन्ज नभएको भने हाम्रो शिक्षामा गुणस्तर आएन। आज लाखौँ लाख बालबालिकाहरू विद्यालयभन्दा बाहिर छन् होइन, गुणस्तरीय शिक्षा पाएका छैनन्, एक पेट खाना राम्रोसँग पाउन पाएको छैन र आफूलाई चाहिने बेसिक शिक्षामा आवश्यक कपी कलमदेखि लिएर किताबहरू पनि समयमा नपाएको परिस्थिति छ। त्यस कारणले यस्तो कुरामा चाहिँ हामीसँगै सहकार्य गर्दाखेरि चाहिँ राज्यले राम्रो हुन्छ। तर अब सहकार्य कति गर्ने कति नगर्ने अब यो मन्त्रीको भर विचारमा, प्रधानमन्त्रीको विचारमा र शिक्षासँग सम्बन्धित अधिकारीहरूको विचारले फरक पार्दो रहेछ। कहिले कहिले व्यक्तिले पनि फरक पार्न सक्छ। नीति नियम राम्रो हुँदा पनि कार्यान्वयन पक्ष भएन भने राम्रो हुनसक्छ। त्यसले हामीलाई अलिकति चिन्ता, चासो र सङ्कट जस्तो पनि बुझेका छौँ। अब यो फागुनको 19 गते भनेपछि 20-21 सम्म यहाँहरूको पत्रकारहरूको हातमा आउँछ। यहाँहरूले ब्यानर न्युज, ज्याकेट न्युज, अब डिटेल न्युज के के बनाउनुहुन्छ त्यसले पनि हामीलाई फरक पार्न सक्छ। त्यो अनुसार नै हामी त्यस पछाडि चाहिँ कसरी जाने हामीले चाहिँ फागुन 28 र 29 को केन्द्रीय अधिवेशनले पनि एउटा तय गर्छ र हामी आन्दोलनमा जानुपर्ने हो कि सरकारको र समाजको यो परिपूरकको रूपमा रहन्छ भन्ने कुरो चाहिँ अब छिटै छिनोफानो हुन्छ।
जुन ढङ्गले प्रदेश नम्बर 3 ले केन्द्रीय स्तरबाट समयको आवश्यकता मागका हिसाबले जस्तो किसिमको सिचुएसनमा भिड्नुपर्ने हुन्छ त्यो भिड्ने कुरालाई चाहिँ कुनै पनि कसर बाँकी राख्दैन भन्ने तपाईँको आशय।
यस्तो हो, अब सरकारसँग लड्ने भिड्ने भन्दा पनि हाम्रो कुरा हाम्रो विषयवस्तु बुझाउने हो। हामीले कतिपयले मान्छन् भन्छन् संस्थागत विद्यालय चाहिँ छाडा भयो, संस्थागत विद्यालय चाहिँ व्यवस्थित भएन, संस्थागत विद्यालयले दुई खालको नागरिक निकाल्यो भन्ने के मान्छेको आरोप चाहिँ हामी देख्छौँ। तर आम अभिभावक समाजले त फेरि गुणस्तरीय शिक्षा निकालेको छ, अन्तर्राष्ट्रिय स्तरमा प्रतिस्पर्धा गर्न सिकाएको छ। आज हाम्रो प्रडक्टहरू चाहिँ इभन अमेरिका, अस्ट्रेलिया गएर विभिन्न देशमा गएर त्यहाँ युनिभर्सिटीको एजुकेसनमा इन्ट्रान्समा पास भएर स्कलरसिप खाएर गरेको पनि छ नि त। आज नेपालभरिकोमा चाहिँ तपाईँहरू हेर्नुहोस्, 72 जनाले चाहिँ 4 GPA ल्याएको छ 5 लाखमा।
मैले हजुरलाई
अब त्यसमा म कुरा गर्छु।
बिचमा मैले अलिकति हजुरलाई यो प्रसङ्गमा आउँछु, हजुरले यो कन्ट्रिब्युसनको विषयमा कुराकानी गरिरहनु भयो। मैले भने अहिले एक्टको विषयमा जल्दो बल्दो त हजुरहरूको लागि एक्ट हो, जुन तपाईँको चाहिँ नियम ऐन आउँदैछ, गभर्मेन्टले चाहिँ त्यो बनाउँदैछ, सरकारले बनाउँदैछ। यसको विषयमा निजी विद्यालयहरूको लगानी सुरक्षणको विषयलाई लिएर नेपाल सरकारले जुन किसिमको यो आयोग बनायो शैक्षिक क्षेत्रको विषयलाई लिएर, यसले तपाईँको चाहिँ अहिले कस्तो असर पारिरहेछ जस्तो लाग्छ तपाईँलाई चाहिँ? विद्यालयहरूमा त अलिकति आतङ्कित, अब कसरी चाहिँ नि हाम्रो यो समस्यालाई हल गर्ने, हाम्रो लगानीको सुरक्षा के हुने, नेपालको शैक्षिक क्षेत्रको भविष्य के हुने भन्ने किसिमले धेरै शिक्षासेवीहरूले चाहिँ अहिले एकदम पीडादायी किसिमको आवाजहरू उठाइराख्नु भएको छ। यसको विषयमा चाहिँ हजुरलाई कस्तो लाग्छ? अब यो एक्टले चाहिँ बन्द गराउने जस्तो किसिमको लाग्छ कि यो चाहिँ निजी विद्यालयहरूलाई पूर्वाग्रही भएर ल्याइएको भन्ने किसिमको लाग्छ कि के लाग्छ हजुरलाई यस विषयमा चाहिँ?
हामीले मिडिया मार्फत प्राप्त धारणाहरू, हामी प्रधानमन्त्रीको पनि धारणा बुझेका छौँ होइन। उहाँले भन्नुभएको छ नियोजन गर्नुहोस्, परिवार नियोजन नगर्नुहोस् भन्नुभएको छ होइन। अति कतिपय मन्त्रीहरू र सरकारी निकायका मान्छेहरूले चाहिँ बोल्दाखेरि चाहिँ अब निजी स्कुलहरूको चाहिँ आवश्यकता छैन अथवा आधारभूतसम्म चाहिँ सरकार राज्यले लगानी गर्छ भन्ने कुरा चाहिँ हामीले सुन्छौँ होइन। उहाँको धारणा त्यो पनि हुनसक्छ। तर मलाई के लाग्छ भने चाहिँ हिजोको दिनमा विगतलाई पनि फर्केर इतिहासलाई नै हेर्नुपर्छ। हामीले चाहिँ स्कुललाई चाहिँ हिजोकै दिनदेखि ट्रस्टमा लगेको भए त्यो व्यवस्थापन राम्रो हुन्थ्यो। र सरकारले केही ट्याक्सको लोभमा अथवा यसलाई व्यवस्थित गर्ने मनसायले हामीलाई प्रालीमा लग्यौँ होइन। प्रालीमा पनि दर्ता गर्ने तिनवटा खालको दर्ताहरू चाहिँ नियमन भयो, ऐनमा आयो, त्यो अनुसार हामीले दर्ता पनि गऱ्यौँ फेरि होइन। अब त्यो दर्ता गरिसकेपछि अहिले चाहिँ केही यसमा चाहिँ अलिकति बहस चाहिँ राज्यको पक्षले के गर्नुपर्छ भने हामी जस्तो संस्थाहरूकोबाट विकृति आयो अथवा यसले बढी सर्वसुलभ भएन भन्ने हो भने यसको बारेमा चाहिँ ठुलो छुट्टो आयोग बनाएर जस्तो शिक्षा स्वास्थ्य शिक्षाको बारेमा हुनसक्छ, युनिभर्सिटी शिक्षा हुनसक्छ अथवा विद्यालय शिक्षा हुनसक्छ, त्यसलाई चाहिँ एकदमै अधिकार प्राप्त निकाय बनाएर अनुगमन र नियमनको कुरा चाहिँ भयो भने चाहिँ सबै स्कुलहरू ठाउँमा आउँछन् होइन। तर आवश्यकता के हो त्यसको छलफल गर्ने र स्थलगत भ्रमण गर्ने र एउटा धारणा बनाउने पर्नेमा मान्छेहरू टेबलमा बसेर बनाउँछन्। आज कम्पनीमा गइसकेपछि त राम्रो भएको छ त, हामीले करोडौँ ट्याक्स सरकारलाई चाहिँ प्राप्त भएको छ। र सरकारले चाहिँ हिजो जिल्ला शिक्षा कार्यालयमा चाहिँ विद्यालयहरू चाहिँ प्रालीमा नगइन्जेलसम्म कहीँ दर्ता नहुँदाखेरि चाहिँ हामी आपसमा सल्लाह गर्थ्यौँ, लगानी गर्थ्यौँ होइन, मौखिक लगानी हुन्थ्यो। अनि लगानीकर्ताहरूको बिचमा थुप्रो झगडा भएर जिल्ला शिक्षा कार्यालयमा चाहिँ एउटा छुट्टै कोठा बनाएको नि हाम्रो इतिहास छ नि त। त्यसैले लगानीको सुरक्षा, लगानीको चाहिँ कानुनी संरक्षण त प्रालीले गरेछ त। थुप्रो त्यत्रो कम्पनीहरूलाई गर्दाखेरि हामीलाई गर्न सक्दैन। अब हाम्रो माग चाहिँ के हो भने हामीले यत्रो धेरै ब्याङ्कबाट लोन लिएका छौँ होइन, हामीले कति धेरै लगानी गरेका छौँ, त्यो लगानीहरू चाहिँ भोलि ब्याङ्कले फिर्ता माग्यो भने हामी दिन सक्दैनौँ होइन। अब त्यस्तो अवस्थामा चाहिँ बरु शिक्षालाई चाहिँ र स्वास्थ्यकोलाई चाहिँ हुनसक्छ गैर नाफामूलक कम्पनी भन्न सक्छ, त्यसरी लाने र त्यहाँभित्र खास अहिलेको आवश्यकता चाहिँ के हो भने केही स्कुलहरूले छाडा पनि गरेको होला, सबैले गरेको छैन नि त, कसैले अभावको कारणले गर्न सकेको छैन, कसैले के को विभिन्न कारण। त्यस कारणले कुन स्कुल कुन ठाउँमा कुन ढङ्गले चलेको छ र उसको योगदान कति छ भन्ने स्थलगत अध्ययन गरेर चाहिँ एउटा नियम बनाइदिने हो भने हामीलाई चाहिँ गैर नाफामूलक कम्पनी भन्दा पनि त भयो र त्यसले चाहिँ त हामीलाई त नियमन गरेकै छ त, हाम्रो लागि झगडा गरेको छैन। हाम्रो चाहिँ संस्थापकहरू बिचमा झगडा पऱ्यो भने मुद्दा मामला चाहिँ अदालत पुग्छ। त्यसो भएपछि त यो कुरा राज्यलाई त टाउको दुखाइ भएन नि त अहिले त। त्यसैले यो कम्पनी ठिक कि ट्रस्ट ठिक कि भन्ने कुरामा अलिक बहस गरेर बुझ्नुपर्छ। हामीलाई ट्रस्ट पनि ठिकै हुन सक्थ्यो, तर हिजो नै बिगारेको छ कि इतिहासमा। र त्यस अहिलेको चाहिँ आवश्यकता हाम्रो माग चाहिँ के हो भने ठिक छ, यसलाई शिक्षालाई चाहिँ सेवामूलकै उद्योगको लाने हो भने सेवामूलक उद्योग नै भनेर गरौँ। अब त्यो सेवामूलक उद्योग लेखेर मात्रै त हुने त भएन नि त, अब व्यवहारमा त्यसले कार्यान्वयन गर्छ कि गर्दैन, समाजलाई न्याय गरेको छ कि छैन, त्यहाँ कतै अनियमितता भएको छ कि छैन भन्ने कुरा त मन्त्रीले टेबलमा बसेर भन्ने कुरा होइन। यो यसलाई छुट्टै अधिकार प्राप्त एउटा छुट्टै आयोग बनाएर रिटायर मान्छेहरूलाई, अनुभवी मान्छेहरूलाई, शिक्षाबाटै रिटायर भएको मान्छेहरूलाई 2 वर्ष कार्यकाल, 4 वर्ष कार्यकाल दिएर अनुसन्धान गर्ने र अनुगमन गर्ने र वैज्ञानिक शुल्क निर्धारण गराउने कुराहरूमा चाहिँ ध्यान दियो भने यो नेपालमा ठुलो समस्या होइन। राज्यले त अहिले राज्यको जति लगानी छ, कुल बजेटको 10% को हाराहारीको बजेट छ, त्यो बजेट त राज्यले अहिले हो भने चाहिँ मेरो विचारमा चाहिँ के हो भने विपन्न वर्ग विशेष स्कुल जुन अन्ध अपाङ्गदेखि लिएर छुट्टै स्कुलहरू र दुर्गममा उनीहरूलाई चाहिँ खाना बस्ने सुविधासहितको रेसिडेन्सियल स्कुलहरू नमुनाको रूपमा खोलेर राज्यले ठुलो लगानी गर्यो भने चाहिँ त्यहाँ स्कुलभन्दा बाहिर रहेको बच्चाहरू त्यहाँ पढ्न पाउँछन् नि त। उहाँहरूले चाहिँ अहिले आम अभिभावकले, जनताले म आफै खर्च गर्छु, मेरो बच्चाको गुणस्तरीय शिक्षाको लागि चाहिँ यो संविधानले दिएको अधिकार प्रयोग गरेर शिक्षा रोज्ने अधिकार अभिभावकलाई दिने गरी व्यवस्था गर्नु र राज्यले कहाँ कहाँ सकिन्छ लगानी बढाउन लानु, शिक्षामा लगानी बढाउनु आवश्यक पनि छ फेरि, किनभने सबै मान्छेको चाहिँ पहुँच नहुन सक्छ होइन, उसको आर्थिक अवस्था हुनसक्छ, कुनै रोगको कारणले हुनसक्छ, कहिले कहिले बिजनेस टाट पल्टिन सक्छ, मान्छेलाई अप्ठ्यारो त पर्छ त। त्यस्तो बेला निजीले केही व्यक्ति हेरेर त हामी गर्छौँ, तर सबैले गरेको त छैन नि त, त्यो सम्भव पनि छैन फेरि। त्यस कारणले त्यस्तो ठाउँमा चाहिँ राज्यले लगानी गर्ने हो। राज्यले त अहिलेको जति बजेट छ त्यसलाई बजेट बढाउन कोसिस गर्ने र त्यो बजेटले पुगिन्जेलसम्म सबभन्दा पहिला त दुर्गममा, जहाँ कि हामी जान सकेका छैनौँ, जान चाहँदैनौँ होइन, जहाँ विपन्न वर्गहरू छन् होइन, जुन समुदायले चाहिँ विद्यालयभन्दा बाहिर बसेको छ त्यसलाई फोकस गरेर मात्रै राज्यले लगानी त्यहाँ गर्ने र हाम्रो लगानी चाहिँ यो खुला ठाउँमा राख्ने र दुवै खाले नागरिकलाई चाहिँ इच्छा अनुसारको गर्नुपर्छ। र अर्को कुरो चाहिँ कस्तो हो भने चाहिँ नेपाल सरकारले चाहिँ अब भूमि ऐनहरू पनि आउँदैछ, धेरै परिवर्तनहरू हुन्छ होला, तर मलाई लाग्छ पैतृक सम्पत्तिको म चाहिँ चल सम्पत्तिमा नभएर अचल सम्पत्तिमा चाहिँ 40% ट्याक्स नलागिन्जेलसम्म यो समाजमा वर्ग छ, केही मान्छेसँग घर छ होइन, कसैको चाहिँ के छ, कसैको के छ, कसैको के छ, अथवा न्यु रोडमा एउटा घर छ भने उसँग त आम्दानी बढी हुन्छ, उसले त अनि उसको बच्चालाई पढाउनलाई त उसले त खर्च गर्ने ठाउँहरू खोज्छ। उसले शिक्षामा लगानी गर्न चाह्यो भने राम्रो स्कुलहरू, महँगो स्कुलहरू पनि यो देशमा आवश्यक छैन। आज चाइना जस्तो साम्यवादी मुलुकमा खर्च गरेर पढाउँछु भनेर दिएको छ नि त। त्यस कारणले देशमा धनी गरिबहरू हुने र नहुनेको बिचमा ग्याप छ। त्यो विशेष कारण चाहिँ के हो भन्दा पैतृक सम्पत्तिमा हाम्रो धेरै धेरै पकड छ। त्यस कारणले
वर्ग चाहिँ आयो, वर्ग आएपछि धनी वर्गले अलिक धनी स्कुलमै पढाउने किसिमको अत्याधिक त्यो अनुसारको खर्च गर्न चाहने। अनि हजुरले भन्न खोजेको कुरालाई मैले यसरी संक्षेपीकरण गर्दा सरकारले जस्तै नीति ल्याए पनि निजी विद्यालयको तत्कालै विकल्प छैन, होइन?
सम्भव छैन,
सम्भव छैन एउटा कुरा। दोस्रो कुरा चाहिँ यो लोकप्रिय हुनुको कारण अभिभावकहरूको मुख्य रोजाइमा पर्यो, होइन? तेस्रो कुरा चाहिँ के छ भन्नुहुन्छ, लगानीको जुन विद्यालयहरूले लगानी गरेका छन् यो लगानीको सुरक्षा तपाईँहरूलाई चाहिएको भन्ने कुरा जस्तो लाग्यो मलाई।
त्यस कारणले कम्पनीमा जानुपर्छ भन्ने हो। र कस्तो देखिँदो रहेछ भने सरकारी काम कहिले जाला घाम भन्ने हाम्रो मानसिकता केही ठाउँमा चेन्ज भएको छैन। हिजो नेपाल दूरसञ्चार अस्तित्वमा रहिरहँदाखेरि हामीले 1 लाखसम्म पनि त पैसा तिर्ने, 50,000 डिपोजिट राखेर, मेरो मोबाइल नै 25,000 डिपोजिट राखेर मोबाइल लिएको हो। आज एनसेलको उपस्थिति सँगसँगै आज सेवामा पनि गुणस्तर बढेको छ, प्रविधिमा पनि विकास भएको छ, होडबाजी भएको छ र आम ग्राहकले पाउने सुविधा पनि फरक आएको छ नि त, स्किमहरू आयो नि त। त्यस कारणले शिक्षामा पनि राज्यले मात्रै हामी लगानी गर्छौँ भनेर एकाधिकार पनि राम्रो हुँदैन, त्यो पनि कालान्तरमा चाहिँ नराम्रै हुन्छ, समाजलाई त्यति राम्रो गर्दैन। दुइटै संस्थागत र सामुदायिकको सँगसँगै हरारीमा खुला गर्ने र त्यसलाई व्यवस्थापन गर्ने कुरामा चाहिँ कमी कमजोरी छ। आज राज्यले चाहिँ नियमन अनुगमन गर्ने कुरामा चाहिँ कमजोरी छ। त्यहाँको कर्मचारी कमजोरी हो कि नीति नियम नै कमजोरी हो म भन्न सक्दिनँ, तर कमजोरी छ, हामी कहाँ आइपुग्ने स्थिति छैन। त्यसैले यो अनुगमनहरू बढाउने र नीति नियम राम्रो बनाउने हो भने निजी स्कुलको केही राज्यले सक्दाखेरि राज्यको लगानीमा फ्रीमा राम्रो गुणस्तरीय शिक्षा पाउँछ भने त पैसा तिरेर को आउँछ त? तर फेरि सबै कुरा के हो भन्दाखेरि फ्रीमा पाएको कुरा पनि त आज विकसित देशहरूको हेर्न सक्छौँ, उनीहरूको म्याथमेटिक्समा कमजोर भएको, उनीहरूको केही समस्या आएको, स्कुलमै बम पड्किएको केही समस्याहरू त छ नि त विकसित मुलुकमा पनि। त्यसैले शिक्षालाई चाहिँ व्यवस्थित गर्न चाहिँ निजीको व्यवस्थापन चुस्त देखियो, व्यक्तिले बढी खट्न सक्दो रहेछ, नयाँ कुरा ल्याउन सक्दो रहेछ। अब ग्रुपमा पनि राम्रो हुनुपर्ने हो होइन, तर पनि सामुदायिक विद्यालयहरूमा पनि चाहिँ कुनै हेडसर राम्रो भएको ठाउँमा त राम्रो भएको छ नि त। त्यसैले निजीमा त हाम्रो लगानी भएको हुनाले हामी 24 घन्टा खट्छौँ, नयाँ कुरा ल्याउन खोज्छौँ होइन, अभिभावकलाई कसरी आकर्षण गर्ने कुरामा हामी ध्यान दिन्छौँ, बच्चाहरूले कति खेल्न खोज्छन्, के कुरामा उनीहरूको इन्ट्रेस्ट छ हामी खोज्छौँ र उसको गुणस्तरीय शिक्षा विकासको लागि चाहिँ हामीले धेरै पहल गर्छौँ। त्यस कारणले चाहिँ आज आम जनताको बाध्यता पनि होला कतिलाई, तर पनि उनीहरूले आवश्यकता रोजाइ चाहिँ निजी नै वर्ष यो वर्ष मात्रै 90,000 निजीमा विद्यार्थी बढेको छ, सरकारमा घटेको छ। त्यस कारणले हामीलाई रिस्क गर्ने होइन कि सामुदायिक विद्यालय निजी जस्तै व्यवस्थापन गराउनलाई कुन नीति ल्याउनुपर्छ भनेर बहस गर्नु उहाँले गरेको छ। अहिले चिन्ता धेरै आएको छ, अहिले यो 459 पेजमा पनि त्यो धेरै देखिन्छ। तर पनि अब निजीलाई निमिट्यान नै पार्ने भन्ने कुरो चाहिँ मलाई जहाँसम्म लाग्छ राज्यले त पोलिसी बनाइदिने हो, नीति बनाउने हो, कानुन बनाउने हो, त्यहाँभित्र चल्यो कि चलेन भने हेर्ने हो, अनुगमन गर्ने हो, तर डेलिभरीको पार्ट चाहिँ निजीलाई नै दिनुपर्छ। अब उद्योगमा पनि त्यही हुन्छ होइन, सरकारले तेल बेचेर बस्न हुँदैन। आज हामी कहाँ पनि समस्या छ नि, बेला बेलामा चाहिँ इन्धनको अभावहरू छ नि, त्यस्तो खालको आयल निगम बराबरको चाहिँ रिजर्भर बनाएर कुनै प्राइभेटलाई चाहिँ कम्पनीहरूलाई दिने हो भने उसले पनि त सञ्चय गर्छ नि त। त्यसो गर्यो भने अप्ठ्यारो पर्दाखेरि त्यसरी इन्धनको अभाव हुनु हुँदैन थियो होला नि त। आज आयल निकालमा कहिले कहिले चाहिँ राजनीतिक नियुक्ति हुने ठाउँमा त्यहाँ चाहिँ जिएमै 6 महिना नभएको पनि स्थिति छ नि त्यसमा त, त्यसको मार त हामी जनताले पाउँछौँ नि। त्यसैले व्यवस्थापन चुस्त हुँदाखेरि मात्रै गुणस्तर आउने र त्यहाँ सन्तुष्टि हुने कुरा रहेछ। त्यसैले यो विद्यालयको शिक्षामा कुरा गर्दाखेरि चाहिँ मलाई लाग्छ न त सरकारी न त निजीमा यहाँ राज्यको पहुँच, राज्यको उपस्थिति र गलत नियतको कर्मचारीको कारणले नै बिग्रेको छ। नत्र भने हामी पनि सही छौँ, राज्य पनि सही छ।
म अघि तपाईँले भन्दै गरेको एउटा प्रसङ्गमा फर्किन्छु। निजी विद्यालयहरूले वास्तवमा नै धेरै नै ठुलो योगदान पुर्याए नेपालको शैक्षिक क्षेत्रमा, जनशक्ति उत्पादन गर्ने कुरामा, विश्व बजारसँग प्रतिस्पर्धा गर्ने कुरामा। यस्तो तरिकाले निजी विद्यालयहरूले काम गर्दै जाँदाखेरि आज तपाईँलाई कहीँ कतै राज्यका यी विविध दमन भनौँ न अथवा राज्यले उठाएका यी विविध विषयवस्तु विभिन्न पार्टीका भातृ सङ्गठनले लगाउने आक्षेपका बावजुद पनि तपाईँलाई शिक्षा क्षेत्रमा आयो भनेर कहिले पछुतो लाग्दैन?
मलाई त्यस्तो लाग्दैन। यो आम अभिभावकको बिचमा चाहिँ हामी असाध्यै सम्मानित र हाम्रो विद्यार्थी भाइ बहिनीहरूले गरेको प्रगतिहरू कुनै पनि अफिसमा जाँदाखेरि हामीले पढाएको भाइ बहिनीहरू चाहिँ अफिसर बनेको देख्दाखेरि यो पेसाले त अझै ऊर्जा दिएको जस्तो लाग्छ मलाई चाहिँ। किनभने हिजोको दिनमा उसलाई हामीले के कुरा भनेको थियौँ होला, कति कुरा कन्भिन्स गरेको थियौँ होला, उसलाई पढाइमा चाहिँ अभिप्रेरित गर्नलाई धेरै सल्लाह दिएका थियौँ होला, त्यो कुराहरू उसले सम्झिन्छ र हामीप्रति उसको आस्था रहन्छ। तर मात्र के भएको छ भने अहिले चाहिँ न्युज पेपरमा र राजनीतिक पार्टीमा चाहिँ विद्यालय सञ्चालकहरू माफिया नै हो भन्ने चाहिँ आएको हुनाले कहिले कहिले दुःख लाग्छ। तर पनि फेरि यो पेसा आफूले जानेको यही नै हो र लामो समय यसमै अनुभव भएको हुनाले चाहिँ यो नै उत्कृष्ट लाग्छ। अरू पेसाभन्दा मलाई डक्टरभन्दा पनि हाम्रो पेसा उत्कृष्ट हो कि जस्तो लाग्छ। डक्टरै बनाउने त हामी हो नि त, इन्जिनियरभन्दा पनि राम्रो पुस्तक। र स्कुल र विद्यालयमा चाहिँ कति अर्को छुट्टै आनन्द के छ भन्दाखेरि बच्चाहरू कति राम्रो पढ्ने, कति शील स्वभाव भएको, कति ज्ञानी, कति राम्रो खेल्ने, थुप्रै कलाकारिता भएको बच्चाहरू चाहिँ हाम्रो विद्यालयमा हुन्छ। हामी तिनीहरूलाई हेरेर आफूले ऊर्जा पाउँछौँ र हामी दङ्ग पर्छौँ कि वास्तवमा यस्तो छोराछोरी भइदिए हुन्थ्यो, फलानाले पनि यस्तो गरिदिए हुन्थ्यो भनेर हामी कल्पना गर्छौँ र उनीहरूलाई कसरी त्यो कुरामा आकर्षण गर्ने, कसरी त्यो बाटोमा हिँडाउने भन्ने चाहिँ हाम्रो चिन्तन भइरहेको हुन्छ। त्यसले यो पेसामा चाहिँ त्यस्तो खासै राज्यले नै अप्ठ्यारै पारेछ भने त सोचौँला, नत्र विकल्प सोच्ने स्थितिमा चाहिँ लागेको छैन।
अब लगभग मैले अन्तिम प्रश्न तपाईँलाई राख्न चाहन्छु। तपाईँहरू यसरी सक्रियतापूर्वक पेसागत हकहितका लागि भनेर काम गरिराख्नु भएको छ। प्याब्सनमा अहिले एकदमै विशेष गरी प्याब्सनको अधिवेशन र नेपाल सरकारले ल्याउन लागेको ऐन लगायतका विविध कुराकानीमा निकै चर्को बहस भइरहेको छ शिक्षा क्षेत्रमा। मैले तपाईँलाई भन्न खोजेको कुरा, जुन प्रतिवेदनले परिकल्पना गरेको कुरा हो, 7 वर्षभित्र चाहिँ निजी विद्यालयको समाप्त गरेर चाहिँ सबै कुराहरू चाहिँ सरकारी मातहत अथवा त्यो प्रतिवेदनले परिकल्पना गरे अनुरूपको हुने भन्ने किसिमको कुराकानी छ। यदि त्यस्तो हुने भएमा तपाईँहरूले चाहिँ के गर्नुहुन्छ?
त्यस्तो भयो भने हामी त आन्दोलन गर्छौँ, चाबी बुझाउँछौँ र त्यो सम्भावना छैन। उहाँहरूले जुन 25 जना विज्ञहरूले को छलफलबाट निकालेको निचोड मात्रै हो, यो त 3 करोड जनताले निकाल्नु पऱ्यो नि त। यो त उहाँहरू चाहिँ कुण्ठा भरिएको, उहाँहरू धेरै पढ्नु भएको छ, पिएचडी गर्नुभएको छ, तर विद्यालय सञ्चालक त होइन नि त। उहाँहरू 25 जनालाई लागेको कुरो त हामीलाई नलाउन सक्छ, 3 करोड जनतालाई नलाउन सक्छ नि त। त्यस कारणले निजीलाई र सामुदायिक विद्यालयलाई गुणस्तरीय बनाउने कुरामा मैले भन्छु, राज्यको उपस्थितिको कमजोरीले, अनुगमन र नियन्त्रणको कमजोरीले मात्रै यो यसमा केही विकृति देखिएको हो। हामीले त बरु एटलिस्ट रिजल्ट त दिएका छौँ, केही समाजमा चाहिँ समस्याहरू देखियो भन्ने मात्रै कुरा हो, होइन भने त सरकारको त रिजल्ट पनि छैन त। एभरेजमा 30% रिजल्ट पनि छैन उनीहरूको। म तपाईँलाई 72 जनाले नेपालभरमा 4 जिबी आउँदाखेरि सरकारी स्कुलको दुईवटा भन्दा आएको छैन, होइन? सङ्ख्या त उहाँहरूको बढी हो नि त। हाम्रो झन्डै 25-30% चाहिँ एसईमा सहभागी हुन्छौँ, 70% त नेपाल सरकारको सामुदायिक विद्यालयबाट निस्किने हो नि त। 70%लाई 30%ले रिजल्टमा त 99% जितेको छ त। त्यस कारणले यो जमाना त प्रतिस्पर्धाको हो नि त। त्यस कारणले आमा अभिभावकलाई प्रतिस्पर्धामा रोज्ने स्वतन्त्रता दिनुपर्छ र राज्यले पनि आफूले कहाँ सकिन्छ, के एउटा लगानी गर्दा राम्रो हुन्छ, भौतिक पूर्वाधारको लगानी गर्ने र प्रत्येक प्रदेशमा चाहिँ अब रेसिडेन्सियल स्कुलहरू चाहिँ विपन्न वर्गहरूलाई, कसैको आमा नभएकोहरूलाई, घर परिवारमा हेर्ने मान्छे नभएको मान्छेलाई ल्याएर पढाउने होइन। अब विशेष स्कुलहरू खोइ खोलेको, त्यहाँ लगानी गर्ने हो सरकारले त। र दुर्गममा मान्छेहरूलाई 2 घन्टा 3 घन्टा हिँड्दा पनि स्कुल नभेट्ने ठाउँहरूमा कसरी उनीहरूलाई चाहिँ बस्ती बसाउने हो कि होइन, एकै ठाउँमा बस्ती ल्याएर चाहिँ व्यवस्थापन गर्ने हो कि त्यहाँ कहाँ कुन ठाउँमा चाहिँ स्कुल खोल्ने कि भनेर बाटो बाटो कसरी बनाउने भनेर राज्यको लगानी त त्यहाँ हो नि त गर्नुपर्ने त। हामीसँग प्रतिस्पर्धा गर्नु आवश्यकै छैन। हामीलाई चाहिँ मात्र के हो भन्दा उहाँहरूले चाहिँ नीति नियम राम्रो बनाइदिने हो र कहीँ गलत भएको छ भने त्यसलाई कार्यान्वयन पक्षमा, नियन्त्रणको पक्षमा, कानुन लगाएर चाहिँ कारवाही गर्ने पक्षमा चाहिँ सरकार कमजोर भएको हुनाले यो देखिएको। नत्र भने यो देशमा निजी स्कुलमा पनि असाध्यै राम्रा मान्छेहरू छन् होइन। सरकारकोमा भन्दा राम्रो पिएचडी गरेर, राम्रो अध्ययन गरेर लामो समय यो पेसामा गरेको मान्छेहरू थुप्रै छन्। त्यसैले हाम्रो अनुभवले नै यस्तो गरेको हो। हाम्रो लगानीभन्दा पनि अझै निजीको त व्यवस्थापनले गर्दाखेरि उत्कृष्ट आएको हो। आज हामीले कति धेरै कुरा चाहिँ स्कुलमा एक्टिभिटी गर्छौँ, हामी खेलाउँछौँ, नचाउँछौँ होइन, कति राष्ट्रिय खेलाडीहरू उत्पादन गरेका छौँ, कति संस्कारको विकास गरेका छौँ। आज निजी स्कुलको कारणले लोकगीतदेखि लिएर कति संस्कारलाई बचाएको होला। आज हाम्रो बच्चाहरूले तिजमा नाच्ने बनाएका छौँ, खोइ सामुदायिक विद्यालयले त्यो वातावरण बनाएको कहाँ चाहिँ तिजको बेला अवसरमा चाहिँ तिज महोत्सव बनाउने कहाँ छ? आज काठमाडौँमा हेर्नुहोस् तपाईँले, प्याब्सन जिल्ला प्याब्सनले गर्दाखेरि 50-60 स्कुलको बिचमा प्रतिस्पर्धा र प्रत्येक एरियामा चाहिँ प्रतिस्पर्धा भइरहेको छ नि त। त्यसले यस्तो चाहिँ बच्चालाई अवसर दिएको र बहुआयामिक शिक्षा दिएको र त्यहाँ चाहिँ अभिभावकलाई चाहिँ कसरी खुसी पार्ने र बच्चाको भविष्य कसरी सुनिश्चित गर्ने भन्ने कुरामा हाम्रो चिन्ता, हाम्रो चाहिँ चासो र हाम्रो चाहिँ व्यवहारले गर्दा नै निजी स्कुलमा आकर्षण भएको र यो हुनु पनि पर्छ।
यो नेपाल सरकारले पनि गर्न सक्छ भने हामीलाई आपत्ति कुरो भएन, तर त्यो सरकारको कामबाट भन्दा पनि व्यक्तिकै कारणले चाहिँ बढी चाहिँ इफोर्ट हुँदो रहेछ, नयाँ सृजना त्यहाँ हुँदो रहेछ होइन, नयाँ कुराहरू चाहिँ प्रयोगमा आउँछ र केही शिक्षा गर्ने कुरा चाहिँ फरक छ। त्यस कारणले राज्यले पोलिसी बनाउने हो, राज्यले सकेको ठाउँमा विपन्न वर्गलाई होइन, अब अनाथलाई विशेष स्कुल चलाएर, दुर्गम स्कुल चलाएर लगानी गरेर त्यो जनसमुदायलाई चाहिँ लाखौँ जनसमुदाय जो स्कुलभन्दा पनि बाहिर छन्, अब गिटी कुटेर बस्नुपर्ने, घरमा भाइ बहिनी हेरेर बस्नुपर्ने परिस्थितिलाई चाहिँ परिवर्तन ल्याउने कुरामा चाहिँ राज्यले गर्न सक्छ, गर्नुपर्छ नै, त्यो हामीले गर्नै सक्दैनौँ। तर यतातिर जहाँ अभिभावकले आफै खर्च गरेर मेरो बच्चालाई चाहिँ म गुणस्तरीय बनाउँछु भन्ने कुरामा चाहिँ किन धेरै टाउको दुखाउन आवश्यक छ र भन्ने चाहिँ मेरो चाहिँ सुझाव दिन चाहन्छु।
ओके, अन्तिममा नेपालभरि रहनुभएका तपाईँका सहकर्मी, शिक्षासेवी, संस्थागत विद्यालयमा आबद्ध भएका शिक्षकहरूलाई, प्रिन्सिपल सरहरूलाई अथवा अभिभावकहरूलाई यो कुरा चाहिँ मैले भन्न पाएको भए अलिकति केही एउटा किसिमको महसुस हुन्थ्यो भन्ने किसिमको तपाईँको मनमा लागेको कुरा केही छ भने बताइदिनु न।
म प्याब्सन उपत्यका प्रदेशको हैसियतले सम्पूर्ण सदस्य विद्यालयहरू, हामी विद्यालय सञ्चालकहरूलाई चाहिँ यहाँहरूले चाहिँ मनमा के राख्नु पर्यो भने वास्तवमा हाम्रो पेसा चाहिँ सेवामूलक नै हो। यसमा जसले बढी नाफाको आश गर्ने र त्यस्तै व्यवहार गर्यो भने चाहिँ यसलाई समाजलाई न्याय गर्दैन। हामीले त धेरैभन्दा धेरै बच्चाको रिजल्ट राम्रो निकाल्ने र धेरैभन्दा धेरै अभिभावकलाई आकर्षण गर्ने र त्यहाँबाट के बचे खोजेको चाहिँ सामाजिक सेवा गर्ने ढङ्गले विद्यालयलाई चाहिँ उत्कृष्ट सामाजिक स्थलको रूपमा समाजकै सम्पत्ति हो भन्ने हिसाबले यो हाम्रो कुनै गोजीको पैसा होइन। यो विद्यालय भनेको त आखिरी समुदायकै हो, समुदायले लगानी गरेको। मलाई त लाग्छ सामुदायिक विद्यालयलाई त बरु सरकारी स्कुल भन्ने, निजी स्कुललाई त समुदाय स्कुल भन्नुपर्छ। त्यो त समुदायकै लगानी हो त होइन, केही लगानी हाम्रो हो, सुरुको लगानी हाम्रो, बाँकी त समुदायकै हो नि त, त्यस्तो खालको छ। त्यसैले सबै साथीहरूलाई चाहिँ सङ्गठन मार्फत हुने विभिन्न सभा सम्मेलन, छलफल, बहसहरूमा चाहिँ सबै स्कुलका प्रिन्सिपलहरू सहभागी हुने, छलफल सेयरिङ गर्ने र एउटा यो पेसालाई चाहिँ मर्यादित बनाउने ठाउँमा सबै ठाउँबाट चाहिँ कन्जुसाइ नगर्ने र यो सेवा यसलाई चाहिँ मनमा सेवामूलक नै हो भनेर निर्केल गरेर अगाडि बढ्न म आग्रह गर्न चाहन्छु।
कार्यक्रममा आइदिनु भयो, धेरै धेरै धन्यवाद छ।
धन्यवाद।
दर्शक महानुभावहरू, यतिखेर हामीले समय संवादमा प्याब्सन 3 नम्बर प्रदेशका अध्यक्ष थकिन कुमार गुरुङसँग नेपालको शैक्षिक क्षेत्रमा भइरहेका विविध विषयवस्तुहरूसँग कुराकानी गऱ्यौँ। अहिले नेपालमा राज्यले ल्याउन लागेको ऐन, विद्यालयलाई हेरिने दृष्टिकोण र शिक्षा क्षेत्रमा निजी विद्यालयहरूले गरेको व्यवहारको विषयमा कुराकानी गऱ्यौँ। कार्यक्रम हेरिदिनु भएकोमा सम्पूर्ण दर्शकहरूलाई धन्यवाद दिँदै।